पाठ्यक्रम 2083 अनुसार कक्षा 12 को सोसल सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको युनिट 1 अर्थात् एकाइ 1 मा रहेको सामाजिक तथा जीवन उपयोगी शिक्षाको अवधारणा भन्ने एकाइको दुईटा पाठहरू छन्। त्योभित्र त्यो दुईटा पाठहरूभित्र कस्ता क्वेसन आउँछन् त, इक्जाममा कस्तो टाइपको क्वेसन सोध्छन् त भन्ने बारेमा आजको यो विषयवस्तु मार्फत आएर छलफल गर्नेछु। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र आजको यो विषयवस्तु मार्फत आएर एकाइ 1 मा रहेका सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको अवधारणा भन्ने एकाइको पाठ 1 र 2 मा समावेश भएका अति छोटो र छोटो उत्तर चाहिँ लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्ता भिडियो म तपाईलाई लिएर आउँदै गर्नेछु भन्दै आजको यो विषयवस्तुलाई सुरुवात गर्नेछौँ। आउनुहोस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू है, जुन यो प्रश्न आएपछि जम्मा एक अङ्क तपाईले प्राप्त गर्न सक्नुहुन्छ। सुरुमा सामाजिक अध्ययन भनेको के हो? हामीले सामाजिक पढिरहेका छौँ, त्यो सामाजिक अध्ययन भनेको के हो त है? सामाजिक अध्ययन भनेको मानव समाज, सामाजिक व्यवहार, संस्कृति, इतिहास, भूगोल, अर्थतन्त्र, नागरिकता र शासन प्रणाली सम्बन्धी विषयहरूको समग्र अध्ययन हो। यसले व्यक्तिलाई जिम्मेवार, सचेत र सक्रिय नागरिक बन्न सहयोग गर्छ है। के गर्दो रहेछ जब सामाजिक अध्ययन भनेको के हो? मानव समाज, सामाजिक व्यवहार, संस्कृति, इतिहास, भूगोल, अर्थतन्त्र, नागरिकता र शासन प्रणाली सम्बन्धी विषयहरूको समग्र अध्ययन हो भने यसको व्यक्तिलाई जिम्मेवार र सचेत र सक्रिय नागरिक बन्न सहयोग गर्छ भनेर चाहिँ गरिसकेका छौँ। सामाजिक अध्ययनमा समावेश हुने कुनै चार विषय के छन्? भूगोल, इतिहास, अर्थशास्त्र, समाजशास्त्र। अन्य राजनैतिक शास्त्र, मानवशास्त्र, मनोविज्ञान, धर्म, संस्कृति, कला, विज्ञान भन्ने यो के छन्? सामाजिक अध्ययनमा समावेश हुने कुनै चारवटा विषयहरू। अब जीवन उपयोगी सिप भनेको के हो? जीवन उपयोगी सिप भनेको के रहेछ है त? मानव जीवनका लागि आवश्यक र उपयोगी सिपलाई नै जीवन उपयोगी सिप भनिन्छ है। मानव जीवनका लागि आवश्यक र उपयोगी सिपहरूलाई नै के भनिन्छ? जीवन उपयोगी सिप भनेर भनिन्छ। जीवन उपयोगी सिपले कस्तो सिपलाई जोड दिन्छ त? सामाजिक जीवनमा आवश्यक सिप जस्तै सञ्चार, नैतिक व्यवहार, समूहमा काम गर्ने आदिमा जोड दिन्छ। यतिमा के दिँदो रहेछ हामीले? सञ्चार, नैतिक व्यवहार, समूहमा काम गर्ने आदि चाहिँ के गर्दो रहेछ? जीवन उपयोगी शिक्षाले चाहिँ सिपमा जोड दिँदो रहेछ। सामाजिक अध्ययन र जीवन उपयोगी सिपको है सिप बीचको कुनै एक अन्तर सम्बन्ध के? अब तिनी दुईटा बीचको अन्तर सम्बन्ध के छ त? दुवैको लक्ष्य विद्यार्थीलाई जिम्मेवार, सक्षम र व्यवहारिक नागरिक बनाउनु हो। पूर्वीय चिन्तन परम्परा केमा आधारित छ? पूर्वीय चिन्तन दर्शन, धर्म, संस्कार है, संस्कृति, सभ्यता, रीतिरिवाज आदिमा के छ? विकसित चिन्तन हो। पूर्वीय चिन्तनमा पर्ने कुनै दुई दर्शक धर्म लेख्नुहोस्। हिन्दू, बौद्ध, अन्य जैन, किराँत, सिख, कन्फ्युसियस, ताओ भनेर यसरी के लेखेका छौँ? पूर्वीय चिन्तनमा पर्ने कुनै दुई दर्शक अथवा धर्महरू। पाश्चात्य चिन्तन परम्पराको मूल स्रोत के र त? पाश्चात्य चिन्तन परम्पराको मूल स्रोत भनेको के रहेछ? प्राचीन ग्रिस भनेर रहेछ है। के रहेछ? प्राचीन ग्रिस भनेर लेख्न सक्नुहुनेछ। अर्को छ पाश्चात्य चिन्तनका कुनै एक विशेषताहरू बताउनुहोस् अर्थात् लेख्नुहोस् भनेको छ। पाश्चात्य चिन्तनका प्रमुख विशेषता तर्क अर्थात् लौकिक र वैज्ञानिक प्रमाणमा आधारित सोच हुनु अर्थात् है कुरालाई भावना भन्दा पनि कारण प्रमाण हेरेर बुझ्ने र निष्कर्ष निकाल्ने भनेर गरेका छन्। यो एउटा विशेषता पाश्चात्य चिन्तनको एउटा विशेषताले। अब पूर्वीय चिन्तनको एक प्रमुख विशेषता के छ त? पूर्वीय चिन्तनको प्रमुख विशेषता आध्यात्मिकता र आत्मज्ञान, आत्मा, मनको शान्तिमा ध्यान दिनु हो। अर्थात् मानिसलाई सत्य खोज्न र मोक्ष है शान्त प्राप्त गर्न प्रेरित गर्छ भनेर लेखेका छन्। अर्को छ बौद्ध परम्परामा अष्टाङ्गिक मार्ग अन्तर्गत सभ्यक प्रयासको अर्थ प्रश्न पार्नुहोस् भनेको छ। आफूले आफैलाई सुधार गर्ने कोसिस गर्ने। के रहेछ? आफूले आफैलाई सुधार गर्ने, त्यसरी गर्ने। अर्को चाहिँ तपाईँलाई अब यो छोटो उत्तर हो जुन तपाईँलाई 5 मार्क्समा 5 अङ्क प्राप्त हुन्छ। यति गरेर पहिला सुरुमा हेरौँ सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा बीचको सम्बन्ध है। त्यहाँ उत्तर मैले बुदामा लेखिदिएको छु है। त्यो बुदा तपाईँले त्यो माथिको त्यो बुदा लेख्न नै सक्नुहुने भयो, अर्थात् तपाईँले तलको सजिलो उदाहरण भनेर यी चारवटा बुदा लेख्न पनि सक्नुभयो, अथवा तल निष्कर्ष लेख्न सक्नुहुने भयो है। तपाईँले तिनवटा, एउटा माथिको उत्तर भने त्यहाँ लेखिदिएको छु, त्यो एउटा सामाजिक अध्ययनले समाज देशमा नागरिक सांस्कृतिक नियम कानुन बारे ज्ञान दिन्छ, जीवन उपयोगी शिक्षाले त्यो ज्ञानलाई नै दैनिक जीवनमा प्रयोग गर्ने सिप सिकाउँछ भने यो यस्ता यिनी बुँदा लेख्न सक्नुभयो। अर्थात् सजिलो तरिका के छ भने सामाजिक अध्ययनले भन्छ फोहोर फाल्नु हुँदैन, वातावरण बिग्रिन्छ। जीवन उपयोगी शिक्षाले सिकाउँछ फोहोर छुट्याउने, सफा राख्ने जिम्मेवारी बन्ने। सामाजिक अध्ययनले भन्छ सबैलाई सम्मान गर्नुपर्छ। जीवन उपयोगी शिक्षाले सिकाउँछ राम्ररी बोल्ने, सहकार्य गर्ने, झगडाको समाधान गर्ने भनेर यो सजिलो उदाहरण तपाईँले चारवटा लेख्न पनि सक्नुहुने भयो। र अर्को निष्कर्षमा एकदम सर्टकटमा बुझ्ने, सामाजिक अध्ययन भनेको के हो? हाम्रो ज्ञान है। सामाजिक अध्ययन भनेको ज्ञान, नलेज, अथवा जीवन उपयोगी शिक्षा भनेको के हो? त्यो ज्ञानलाई जीवनमा लागू गर्ने सिप हो। के रहेछ जीवन उपयोगी सिप भनेको? त्यो ज्ञानलाई के भने जीवनमा लागू गर्ने सिप रहेछ है। मेन बुझ्नु सामाजिक अध्ययन भनेको ज्ञान र जीवन उपयोगी शिक्षा भनेको के हो? त्यो ज्ञानलाई के गर्ने हामीले जीवन उपयोगी जीवनमा लागू गर्ने है त। अर्को छ सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा दुवैको साझा अर्थात् कमन महत्व बुँदागत रूपमा लेख्नु। अब के होला त कमन महत्व बारे है? अब त्यहाँ 10 बुँदा लेखिदिएको छु, यसमा चाहिँ तपाईँले इक्जाममा लेख्नुपर्ने हुन्छ 5 बुँदामा है। के लेख्ने? तपाईँले 5 बुँदामा लेख्नुपर्ने हुन्छ। WHO अनुसार जीवन उपयोगी सिपका 6 मुख्य क्षेत्र लेखी छोटकरीमा व्याख्या गर भनेको छ है। के लेख्ने? जब त्यहाँ दिएको छ कि WHO को अनुसार जीवन उपयोगी सिपका के लेख्ने 6 मुख्य आधार, सरी मुख्य क्षेत्र लेखी छोटकरीमा व्याख्या गर भनेको छ। अब त्यसमा सञ्चार र अन्तर व्यक्तिगत सिप भनेर यसरी लेख्ने र त्यसरी 6 बुँदा लेखिदिएको छु, त्यो पढ्न सक्नुहुनेछ है त। यसरी नै हामीले गर्न सकिन्छ। अब अर्को छ पूर्वीय चिन्तन परम्परा भनेको के हो त? अब पूर्वीय चिन्तन परम्परा भनेको के हो? सामान्य परिभाषा लेख्ने है। अब त्यो परिभाषा भनेको के हो? परिभाषा लेख्ने पूर्वीय चिन्तन परम्परा भनेको के हो त है? त्यो परिभाषा लेखिदिनु। अब यसका मुख्य विशेषता 5 बुँदामा लेख्ने है। अब यसका के लेख्ने? मुख्य 5 बुँदामा के लेख्ने? विशेषता लेख्ने है। यसरी त्यहाँ हेर्न सक्नुहुन्छ चरित्र निर्माणमा जोड, अर्को छ धर्म संस्कार संस्कृतिको प्रत्यक्ष प्रभाव, परिवार र कुल समुदाय समाजलाई महत्व, व्यक्तिगत व्यक्तित्व समाज विकाससँगै सामूहिकता, समन्वय र सहकार्य, अर्को छ प्राकृतिकसँग तादात्म्यिक र पर्यावरण मैत्री भनेर यसरी लेखेको छु, त्यसको व्याख्या पनि गरेको छु, त्यो हेर्न सक्नुहुनेछ। अब पाश्चात्य चिन्तन परम्पराका मुख्य विशेषताहरू अर्थात् क्यारेक्टर्स लेख्ने, अब विशेषताहरू लेख्नुहोस्, त्यहाँ लेखेको छ त्यो विशेषता 5 बुँदामा त्यहाँ लेखिदिएको छु, त्यहाँ पनि मैले 5 बुँदा त्यो पाश्चात्य चिन्तनका परम्परा मुख्य विशेषताहरू लेखिदिएको छु, त्यो पढ्न सक्नुहुनेछ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 12 को सोसल सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको युनिट 1 एकाइ 1 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको अवधारणा भन्ने एकाइको पार्ट 1 र 2 लाई कम्प्लिट रूपमा सल्भ गरिसकेको छु र यसमा भएका तपाईँले यही नोट गरे पनि यही पढे पनि 12 मा फिक्स नै A+ आउँछ।
है। तपाईलाई एकाइ 1 बाट यो बाहेक अरू कुनै पनि सोध्दैन र त्यसैले यस्तै इम्पोर्टेन्ट क्वेसन लिएर आउँदै गर्नेछु र च्यानललाई सब्स्क्राइब गरिराख्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।